हामी कहाँ जाँदैछौँ कालु?
हजुर, हामी शिवद्वार,
कहाँ जाँदैछौँ? थाहा छैन। विष्णुद्वार,
ए विष्णुद्वार
शिवपुरी नेसनल पार्क, विष्णुद्वार होइन,
विष्णुद्वार।
हो। हामी गइरहेको हो त्यहाँ, हाम्रो डेस्टिनेसनै त्यही हो।
विष्णुद्वार शिवपुरी पार्क
शिवपुरी त हामी पुगिसक्यौँ, शिवपुरीमा हामी छिर्यौँ, त्यसपछि हामी विष्णुद्वार जान्छौँ।
So welcome to our vlog.
यही त हो गुराँसको, गुराँसै छैन भने कति
हामी जाँदैछौँ आज विष्णुद्वार
यात्रा जारी छ हाम्रो, होइन?
यात्रा बागद्वार।
यहाँ थाकेर बेलुका घरै नपुगेला जस्तो छ। यहीँ बास बस्ने क्या आज।
आज हम यहीं बास बसेंगे, देखेंगे नीचे नदी में
जामाचोको ब्लग त हेर्नुभयो होला
खत्तम छ।
माछा मछली क्या है उसको खाएंगे पका के।
हाम्रो पारितोष भाइलाई हेर्न सक्नुहुन्छ। आज फुल इनर्जीका साथ अगाडि बढेको छ। आजको लिडरै उही हो।
हिजो कालो गुराँसमा मासु पकाएको तेल धेरै भएछ मेरो, फर्स्ट टाइम बनाएको,
मिठो लाग्यो।
मिठो लाग्यो तर तेल धेरै भयो। अनि मैले बनाएको मात्रै भयो।
के छ रेबिकाको अवस्था कस्तो छ? ठिक छ?
एकदम मस्त, बोल्न नै नसक्ने अवस्था पुगे जस्तो छ।
हो, भिडियोग्राफी गर्न सक्नुहुन्छ हुँदैछ।
ल ल यहाँ
कालु यहाँ रेबिकाले डाइरेक्सन दिइरहेछ सरहरूको।
खत्तम छ अवस्था, थाकिसक्यो, अब हुँदैन
हो, मिलेन लाइट।
मिलेन लाइट तेरो बाउ बोलाए त लिनुपर्छ।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यस्तो हुन्छ, हरेक ट्रेकिङ ग्रुपमा एउटा मान्छे यस्तो हुन्छ भनेर आइराखेको हुन्छ।
राख राख राख,
ए सर देखिरहेको सानो यत्रो 6 फिटको मान्छे कमिला जस्तो देखिरहेको। अब ऊ राखेर आउँछ, यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ के राम्रो
ले ले नि त।
छिटो आउनु त अनि। अनि अब हामी यसरी जाँदैछौँ।
साला मेमोरी फुल होला जस्तो छ।
अब हामी यसरी जान्छौँ। टाउकोमा त
गएर बोलेर आउने कि
टाउकोमा त
थाक्यो बाबा हिँड्ने भनेको 3 घन्टामा 3 मिनटमै सक्यो।
अभी त सुरु हुआ है। सो हामी जङ्गल प्रवेश गरेको आधी घन्टा भइसकेको छ। अहिलेसम्म हाम्रो खुट्टा कस्तो छ रेबिका? ठिक छ?
ठिक छ,
ठिक छ? हो। हाम्रो कालु सरको के छ?
अहिले ठिक छ, खुट्टामा अहिले त्यति प्रेसर परेको छैन, अहिले हिँड्न सकिन्छ।
खुट्टामा प्रेसर पऱ्यो, सास फेर्न गाह्रो भयो भने कुन आइडिया लाउने, त्यसको लागि जामा चाहिँ ब्लग हेर्नु होला।
हेलो गाइज,
मेरो कोही भेट्दैन कि
थाकिसक्यो। एउटा हाम्रो एउटा
रेस्टिङ टाइम भइरहेको छ। अब हामी यहाँ पानी खान्छौँ।
प्यास लागेको अवस्था छ।
हामी यहाँ पानी खाइसक्यौँ। अब हामी हिँड्छौँ।
पसिनामै
अहिले हामी त्यहाँ ऊ टुप्पोमा पुग्नु छ, ऊ टुप्पोमा।
त्यो त
ओ my God, त्यत्रो माथि।
जम
अनि अहिले नै थाकिसक्यो केटा।
लागेकै छैन, प्यास लाग्यो।
चलो भाइ,
मोर जति बेइज्जती भयो। लट्ठी चाहिँ मान्नु पर्छ,
डबल ट्रेकिङ।
लट्ठी पनि एकदम राम्रो फेरि। ए लट्ठी है यस्तो। आज समय चाँडो चाँडो चल्यो होइन?
है
शनिबार चाहिँ स्कुल जान्छु भोलि।
कालो बन्द गर्दा कति दिन्छ
माथिको एक क्लिक गर्नु नै माथिबाट।
मन त्यहाँ गएर लिन पायो भने त कि
हजुर,
ब्याकअप पनि छ।
यहाँबाट हाम फालौँ न त सट्ट माथि
होइन होइन, खुट्टा दुख्छ। होइन, छैन क्या बाटो।
आउनु।
तिमी झर्छौ क्या दुलो पातलो मान्छे, जुत्ता चिप्लेला। हाम्रो दार्चुलाको पावर देखाऊ यहाँ।
ल आम्बो कहाँ पुगिसक्यो दाहरू।
हाम्रै टाइममा लेखा रहेछ।
बागद्वार त्यता रहेछ त, उता शिवपुरी बागद्वार देउराली यता
ए बागद्वार
त्यता
यताबाट हामी गएको अस्ति
देउराली पनि पुग्छ यो बाटो गयो भने।
हो हो, यतैबाट गएको हामीले अस्ति।
ल लिडर हाम्रो आजको लिडर कालो नै छन्। जाउँ
पानी मुहान
ठिक छ,
जाऊँ न त फेरि, चलो जाउँ।
जाउँ पऱ्यो।
त्यो ढाडबाट पनि बोझ हट्या छ।
जिन्दगीको बोझ हटाएको छु।
फिलिङ रिल्याक्स्ड हो।
यतै होला नि होइन? लोकेसनमा यस्तो देखाएको छ। कता लेफ्ट कि राइट हो कता?
यता गएको हामी, यता हवाईजहाज हो कि के हो, तर यता गएको हामी।
यता देखाएको छ डिरेक्सन।
तिमीहरू बागद्वार गएको पहिला?
त यहाँ देखाएको थियो,
होइन ब्याग त होइन, श्रीपुरी पुगेको यताबाट
त्यसो यही बाटो हिँड्छ नि त।
होइन यो होला,
होइन, यिनै है,
त्यो त यहाँबाट हामी त्यही पुग्छ।
मलाई याद छ के म यताबाट गएको।
होइन यतै होला, नभए त उता देखाउने भयो त
म्यापमा के देखाउँछ कि
त्यही यता हो क्या।
उतै देखाउनुपर्छ।
एक दुईवटा बाटो थियो नि त्यहाँ, नक्सामा फोटो खिच्यो नि हामी तर हात त्यहाँदेखि।
यतैबाट जाउँ न,
म्याप खुल्यो भने देखियो है यहाँ।
ए
म्याप खुल्दैन।
नेट त चल्दाखेरि
हामी कहाँ छौँ? यता नेटै छैन। नेट नभए म्याप खोले त हुन्थ्यो।
भटक गए।
भटक।
बेबिका उता जाउँ एकचोटि। थमाउनु पनि यार नि, यो त पुरा बोक्न नै
बिर्स्यो।
ल
कालु त असली ट्रेकर जस्तो देखाएको छ। हामी चाहिँ रङ बाटो आएको थियौँ। यहाँ जुन दुईवटा बाटो छ, दुईवटा बाटोबाट चाहिँ राइट लाग्ने रहेछ बागद्वार र शिवपुरी जानको लागि।
त्यस्तै त लागिरहेको आउने बाटो होला।
सो हामी आएको बाटो यो हो, यताबाट आयौँ हामी होइन। यताबाट आउँदाखेरि चाहिँ यहाँ बोर्ड रहेछ। बोर्डमा चाहिँ माथि यता लेफ्टमा चाहिँ शिवपुरी बागद्वार देउराली देखाइरहेछ, यता चाहिँ नागी गुम्बा सुन्दरीजल छ। तर यहाँ चाहिँ दुईवटा बाटो छ, लेफ्ट चाहिँ नजानु होला, राइट जाँदाखेरि चाहिँ ठ्याक्कै शिवपुरी बागद्वार देउराली जाने रहेछ। नझुक्किनु होला, लेफ्ट चाहिँ नगएर यता राइट जाँदा हुन्छ। राइट चाहिँ यहाँ शिवपुरी बागद्वार देउराली जान्छ है त। केस thank you. यता चाहिँ बाटो पनि देखाइदिन्छु म। बाटो चाहिँ दुईवटा छ यहाँ, राइट साइडमा यस्तो बाटो छ, लेफ्ट साइडमा यस्तो छ। लेफ्ट चाहिँ तल जाने बाटो रहेछ, राइट जानु भने सिधै शिवपुरी देउराली र अर्को बागद्वार चाहिँ जाने रहेछ। ल हामी चाहिँ अघि रङ बाटो गएको थियौँ, राइट बाटो लाग्दै अगाडि बढिरहेछौँ। तपाईँहरू पनि नझुक्किनु होला। Thank you. माथि जाँदाखेरि यस्तो टिनको छानो आउँदो रहेछ, यसरी पनि चिन्न सक्नुहुन्छ। थाक्यो।
खत्तम।
हो हामी बल्ल बल्ल माथि अलिकति पुगेका छौँ। यहाँ हाम्रो
दुईटा यहाँ पनि छ।
हामी खाजा खानालाई एकछिन रोकेका छौँ। कालो यहाँ सुतेछ।
के ल्याउनु भएको दाजुले?
ल अब यात्रा फेरि सुरु गर्दैछौँ हामी। अलिकति इनर्जी आयो होला अहिले त है, फुल इनर्जी आयो।
फुल इनर्जी।
अब
अब यति इनर्जी आयो, शिवपुरी भन्दा पनि माथि कुनै टप छ भने त्यहाँ नि पुर्याइदिन्छु।
अब रुकेगा नहीं साला। हो हो
आफ्टर 2 ले आफ्टर 2 मिनट हो कालु, आफ्टर 2 मिनट ढलिरहेको।
तिखो रहेछ हौ त्यहाँ त।
नागिन
गुराँस पनि खान मिल्दो रहेछ, आज थाहा पाएँ मैले। टेस्ट गर्दाखेरि अलिक टरो टरो फिल भयो। अब लगभग 1 घन्टा जति बाँकी होला सायद। अघि नै 2 घन्टा थियो, 1 घन्टा हिँडिसक्यौँ। अब 1 घन्टामा बागद्वार पुगिन्छ। होप 1 घन्टाभन्दा कम टाइम लाग्योस्, थाकिसकेको अवस्था छ। दाइहरू आउँदै हुनुहुन्छ। थाक्यो अनु?
मरेँ म त, हिँड्न सक्दैन।
ल पहाडको मान्छे भएर हिँड्न गाह्रो भयो होला नि।
म उल्टो घुमेँ क्या।
केही छैन, उल्टा
है, त्यति फास्ट नगरौँ, अलिकति बिस्तारै गर्न राम्रो आउँछ।
बस बस।
अस्ति हामी होइन सरोज उता गएको थियौँ नि डाँडा पौवा। सो गाइज, हामी चामाचो ट्रेकिङ सकिसकेपछि झन्डै एक वर्ष पछि आज हिँडेर
पछिको सिङ्गल सिङ्गल चाहिँ पछाडि।
उसले
के भन्नु?
हाम्रो entertainer and singer and comedian, हाम्रो साइन्टिस्ट पनि भनौँ, आउँदैछ पछाडि। अनि आजबाट रेबिकाले नयाँ ब्लगिङ सुरु गरिसकेको छ। हामी गइरहेछौँ।
विशेष शुभकामना सहित हामी बागद्वारतिर लाग्दैछौँ।
चामाचो भन्दा एकदमै सजिलो हुन्छ भनेर सरोजले भनेर हामीलाई ल्यायो, तर रेबिकाले आफ्नो एक्सपिरियन्स भनिदियो, कस्तो लाग्यो?
झन्डै उस्तै उस्तै हो।
जामा चाहिँ जत्तिकै छ त्यति सजिलो पनि छैन।
यो रुख कस्तो डर लाग्दो हो त।
हामी 4-5 ठाउँ रोकिसक्यौँ गाइज। ओहो,
भर्याङै भर्याङ छ, हेर्नलाई चाहिँ एकदम राम्रो छ भर्याङहरू पनि।
अब
हेर्नलाई चाहिँ एकदम राम्रो छ भर्याङहरू पनि। है पुरै घना जङ्गल छ। हात गऱ्यो क्या ब्लगर भनेको अरे तँ। एक मिनटमा हात गरे। बल्ल बल्ल भर्याङ सकिएर सम्मबाट आइपुगेको छ।
पुरै हनुमान। हामी सानो देउराली आइपुग्यौँ।
सानो देउराली। अब कति जति टाइम लाग्ला? यहाँ सरोज दाइले चाहिँ म्याप हेरिरहनु भएको छ कता जाने भनेर।
म्याप हेर्नु सकिन्छ गाइस, यहाँ 35 मिनट भन्दै थियो, यहाँ 45 मिनट रहेछ।
अझै 45 मिनट बाँकी छ।
35 त तलबाट।
45 अझै तलैबाट भन्दै थियो त्यो दाइले। हामी झुकिसकेको अवस्था छ यहाँ।
हामीलाई खालि झुलाइरहेको छ।
तर सबसे नजिक त यही रहेछ बागद्वार, यहाँबाट 45 मिनट। अरू उहाँ नभए
ए होइन, यस्तो कुदिरह नि त त्यो, कुदेर गयो भने चाहिँ 45 होला।
दाइ ढिला हुने भयो, फास्ट जानुपर्ने भयो।
सो फाइनली हामी हुन त ठाउँ भनिसकेर दिएको होइन, सानो देउराली। ल हामी टिम एउटा, हेलो सर, फ्रेममा आउनु
कहाँ गएको फोटो खिचिरहेको छ?
क्या भाइ,
भेलो गरेर भन्ने
चलो ठिक छ।
भयो, हामी यता बागद्वार
अब हामी कता जान्छौँ? यता? ए यता, अझ यतै। ओके, कसरी जाने अरे रेबिका, देखाइदेऊ त स्टाइल।
कुदेर यसरी
भएन भएन, यसरी गयो भने 45,
हो हो,
यसरी
1:45।
कस्तो
1:45 के
शीतल छ।
हो, यही रेस्ट, यसरी रेस्ट हुँदैन, रेस्ट यसरी हुन्छ, यहाँ सुतेर।
दामी देख्छ सर।
अब हामी यहाँबाट चलो।
हामीले यहाँ आएर न यस्तो ठाउँ खोज्नु पऱ्यो, यस्तो भिडियो लिनु पऱ्यो होइन, मान्छेहरू त्यही देखेर अट्र्याक्सन होस् अनि आइहोस् यहाँ हेर्नलाई। हो
हो रेबिका के भन्छ? हो
हो,
ल, वान मोर टाइम।
गीत बन्द कर त
गीत टच गर त एकचोटि। कालो, एकचोटि फेरि, एकचोटि फेरि। ओए यार, प्योर नेचुरल यार।
के हो वन मान्छे क्या
ऊ ऊ चरा पनि। ऊ
चिने जस्तो छ साथीभाइ।
क्या कम्पिटिसन छ।
भगवान् त्यहाँ पूजा गर्न थाल्छ मान्छेहरू, अगरबत्तीहरू बाल्न थाल्छ।
त्यही त पूजा गर्नु पर्यो यहाँनिर, यसो अगरबत्ती सगरबत्ती लगाएर
यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ युनिक रुख छ।
भित्र पुरा खोक्रो भइसकेको छ त।
यहाँ चाहिँ
म त घुस्छु होला सुतेर गयो
ठुलो छ माथिहरू न,
मिठो पनि होला रेबिका,
भने त।
केही जनावर बस्ने गुफा जस्तो छ। यता र यता र यता
छिर्छ होला कालु त,
होइन दाइ, मोटो छु म,
निस्किन्छ, यता र यता निस्किन्छ।
छिर्छ। तर
तर यहाँ फोटो खिचेको थिएँ मैले अस्ति।
खतरा यता झन्।
चट्टान खस्यो, चट्टान परेको होला कि यहाँ।
हो दाइ, सियोरै हो। राम्ररी राख मोबाइल, तिमीलाई के छ ब्यागमा राख।
अहिले हामी उखु भेटेका छौँ होइन।
मेरो नि त सकिरहेको छैन, सक्नु
कालुको आफ्नो पीडा छ, तारले गर्दा खान सकेन।
यो दुइटाले गरिदिनु साह्रो रहेछ।
सरोज
भोक लाग्यो होला।
अर्ग्यानिक
चलो,
ल दाजु, राम्रोसँग जानु होला।
तर एक उसमा पेल्छ कि त्यो एक लटमा एक लट भन्नाले चाहिँ एक बान भन्छ।
एक लटमा त्यति हुन्छ क्या एउटा।
उको कसै घरमा धेरै हुन्छ, कसैकोमा थोरै हुन्छ। हाम्रो ठिक्क ठिक्क मिडियममा छ। पोहोर साल कति धेरै पेलेर आएको थियो।
पहिला त ब्रेसेस लगाएको थिएँ, ब्रेसेस निकालिसक्यो, अहिले फाइनल पैसा छ।
ऊ हेरेर छ।
अब मेरो दुःख उसलाई हो।
यहाँ
यो कताबाट खानु, एउटाबाट खाउने एउटा।
मसँग खान्छु।
त्यो टुक्री टुक्री धेरै भएर हो। यहाँ तल गएर जाँदो होला दाइ मेरो विचारमा।
बल्ल तल्ल खुल्ला मैदान पायो यहाँ।
गुल्ली छ त।
गुल्ले छ
खै त नि बाटै छैन त्यहाँ त।
त्यही बाटो होला।
त्यो दुइटा केटी कहाँ?
छैन क्या, त्यही बाटो तल गयो हो।
तलै भर्याङ जस्तो लाग्यो।
ए त्यही हो, त्यही हो, ल 100% त्यही हो, ल त्यही हो। यो भन्दै गर्ने हो,
केटीहरू गएर आ होला सायद।
यही हो, यही हो, त्यही हो, यतै होला। यो म्यापै के गरायो यो कुचैदेखि
म्याम त उता
तिनीहरू कति हिरो बनेर अगाडि गर्छ।
यही हो, ढुक्क बस्नु
म त फाल्दै हिँड्छु। ओह्रालो त गाह्रो भयो।
खतरा टिम भयो त कालु।
अझ फेरि ऊ गर न।
है।
गाइज
फोहोर हुन्छ भनेर, फोहोर हुन्छ भनेर जिम्मा राख।
फाइनल्ली झन्डा देखेपछि लागिरहेछ हामी आइपुग्यौँ। रेबिकाको उखु सकिया छैन। रेबिका भोक लाग्यो?
बागद्वार आइसक्यो।
शिवलिङ्ग जस्तो छ त है।
देख्न सक्नुहुन्छ मन्दिर, त्यहाँ चाहिँ शिवलिङ्ग छ।
अरू बागद्वार भनेको खै त?
बागद्वार चाहिँ अलिक तल हो।
ए शिवलिङ्ग रहेछ त यहाँ। जस शिवजी चाहिँ है जहाँ पनि हुने के खतरा हो हाम्रो महादेव। ओ
पोखरी। अब के हो हेर्नु त यो?
के हो कालु? यही हो गुफा?
के हो हेर्नु त?
घर बनाएर चाहिँ त पुरै होइन,
ओए
अँध्यारो न अँध्यारो छ भित्र। बाघ छ होला, बाघ जग्गा बाघ यसमा सियोर यसमै बस्दै होला राति राति।
अझै माथि हो।
अझ माथि केही छ क्या? ल यहाँ छ Bagdwar, origin of the holy Bagmati river. Oh okay.
Original Bagmati नदी
हामी चाहिँ यहाँ बागद्वार आइपुगेको छौँ होइन। एल्टिट्युड 2490 मिटर रहेको छ। ल्याटिट्युड र लङ्गिट्युड काम छैन होइन। अनि हामी यहाँ आउँदाखेरि चाहिँ जस मजा आयो है।
उता नि के
अनि यहाँ चाहिँ बागमती रिभर जुन छ काठमाडौँमा, त्यसको चाहिँ ओरिजिन अर्थात् यहाँबाट चाहिँ पानी सुरु हुन्छ चलाउनु। हामी पानी थापे हुन्छ नि त नेपालमा होइन।
जुस खाएर पानी थाप्दिने क्या।
अनि यहाँ चाहिँ हाम्रो पशुपतिनाथ हुनुहुन्छ अथवा भोलेनाथ अथवा चाहिँ महादेव।
पानी थाप्नु, पानी थाप्नु, एकदम चिसो पानी, मूलको पानी, बागमतीको मुहान।
हुन्छ हाम्रो केटाहरू अर्ग्यानिक पानी थाप्दैछन्। पानी धेरै बोक्यो अनि भारी हुन्छ भनेर कम बोक्यो हो।
हुँदैन।
पानी भरिसक्यो हो हाम्रो
वर्षको दुईटा दुईटा, तर चिसो छ, राम्रो छ पानी। चिसो
हो।
चिसो पानी चाहिँ
हो -3 डिग्रीमा हो। खायो पानी
5 डिग्री।
बाघको मुखबाट सिधै पानी आइरहन त।
हो, बाघको मुख हो।
हो।
गाइस हामी रियल जुसको भाँडामा पनि
जुस फाल्दै हुनुहुन्छ। हामी जुस फाल्दैछौँ, यो चिसो पानी खानु।
यहाँ अलिकति नजिक देखाइदियो। यहाँ बाघ छ, बाघको।
एउटा मात्रै भए त हुन्छ होला है।
यहाँनिर शिवको मूर्ति छ होइन। अनि म चाहिँ रेबिका, अनि हाम्रो परितोष बालेन शाहको आफ्नै भाइ, अनि मेघाला यस पाहाडकै मान्छे हो। यहाँ शिवलिङ्गहरू छन्, शिवलिङ्गहरू। अनि सरोजले पानी थाप्दैछ। हामी चाहिँ भारी हुन्छ भनेर दुई बोतल मात्रै पानी बोक्यौँ, तर यति टाढा हाइकिङ गर्दाखेरि भोक लाग्यो अनि प्यास पनि उत्तिकै लागेको, चाउचाउ खाएको झन्। अनि दुई बोतल पानी नै पुगेन है, जसो तसो एक बिरको एक बिरको पानी खाएर यहाँ पुग्यौँ। यहाँ पानी थाप्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ अनुले पुरा पानीको भरपुर फाइदा उठाइरहेको छ। सरोजले रियल जुसलाई पनि खाली गरेर पानी थापिरहेको छ। अनि यहाँनिर चाहिँ त्यो बोर्डमा के लेखेको छ भन्दाखेरि ओम श्री बाघ मन्यै नमः समथिङ लेखेको छ। अरू चाहिँ पढ्न सकिनँ मैले। अनि यहाँनिर अलिकति राउन्ड अफ गरिदिउँ है त। यहाँ हेर्न सक्नुहुन्छ यही हो बागद्वार। यहाँ चाहिँ शिलालेख छ, त्यति राम्रो चाहिँ बुझ्न सकिएन, कसले सहयोग गरेको बनाएको भनेर होला। यहाँ बुद्धको मूर्तिहरू रहेको छ, यहाँ पनि बुद्धको रहेको छ है। अनि त्यसपछि चाहिँ यहाँबाट हामी फर्किन्छौँ। सो यो चाहिँ बागद्वार हो होइन। यहाँबाट चाहिँ बागमती खोलाको पानीको सुरुवात हुन्छ, अर्थात् बागमती खोलाको सुरुवातको पानी हेर्न सक्नुहुन्छ। यति सफा स्वच्छ छ होइन, तर मान्छेले फोहोर फालेर है बागमती नदीलाई एकदमै फोहोरी बनायो, नत्र एकदमै राम्रो सफा पानी रहेको छ, चिसो पानी छ भन्दैछ रेबिकाले।
जाँदा जाँदै जुन फर्स्टमा भेटिन्छ नि एउटा समतल ठाउँ, ओह्रालो घर माथिनिर बाटो उता गाडी
यस्तो दामी पानी बग्ने ठाउँलाई काठमाडौँवासीले एकदमै फोहोर बनाए। सो अबको नयाँ सरकारले यसमा ध्यान दियोस्, अनि त्यसपछि हामीले चाहिँ बागमतीको खानेपानी खान पाऊँ क्या होइन, सो that हामीलाई महँगो खानेपानी किन्न नपरोस्।
मेरो अट्टाउँदैन।
दुई शब्द के भन्न चाहन्छ बागद्वारको बारेमा, कस्तो लागिरहेछ?
म यहाँ बागद्वार आएर सबभन्दा पहिला म ढोग्छु उहाँले।
हामी बागमतीको पानी खान यत्रो हिँडेर आउनु पर्यो, अब उता पनि सफा गरेर त्यहीँ खान पाउन मिल्नु पर्यो, त्यति व्यवस्था चाहिँ हुनु पर्यो।
बोल तँ बोल।
ताली
बागद्वार मन्दिरलाई मैले सबभन्दा ढोगेँ, त्यसपछि यहाँसम्म आएर पुगेर पानी एकदम मिठो खुवायो, सिधै बाघको मुखबाटै पानी दिन गरे हामीलाई।
वाह, क्या स्वागत छ होइन।
अनि र स्वागत चाहिँ भव्य तरिकाले भएको छ।
अब
अब यहीँदेखि फर्किने बेला जस्तो छ। हाम्रो डेस्टिनेसन यही थियो।
हामी यहाँबाट आयौँ अनि यहाँबाट चाहिँ शिवपुरी ट्रेक जाने रहेछ। हामी चाहिँ जाँदैनौँ, धेरै नै लखतरान रूपमा थाकिसकेको अवस्था छ।
ल म त धनी भइसकेको रहेछु।
ऊ त धनी भइसक्यो अरे। अनि यहाँ रेबिकालाई हेर्न सक्नुहुन्छ खुट्टाको हालत।
पैसा चढाउनु पर्ला के
खुट्टालाई मसाज
ए अच्छा, सरोजको सेल्फी लिन तरिका हेर्न सक्नुहुन्छ, लम्बु मान्छेको कुरै बेग्लै।
पैसा चढाएको चाहिँ कसरी होला? के
ल अब हामी त्यहाँ माथि जाउँ, त्यहीँ बसेर यसो खाउँला होइन। सो फाइनली आइसक्यो हामी, एकदमै चिसो पानी छोएर है मजा आयो। कालुले चाहिँ
एकचोटि
मैले हजुर थाहा छैन दाइ, आयो त।
अलिकति पनि थाका छैन होइन त, अलिकति पनि थाका छैन आज। जस खुसी लाग्यो। हामी फेरि जामाचोको नाम नलिउँ जस्तो लाग्थ्यो, नलिउँ पनि होइन। आजको ट्रेक दामी भयो
सुन्दरी जल गएको छैन दाइ, त्यहाँ एकचोटि जानु पऱ्यो जस्तो लाग्यो मलाई।
त्यति भएपछि
हो र, ए भइहाल्छ नि, जाउँला नि।
अर्कोचोटि सुन्दरी जलमा के छ यसो
सो हामी पनि बागद्वार दर्शन गरेर थाक्यौँ।
फोटो खिचेको।
यहाँ हेर्न सक्नुहुन्छ अवस्था हाम्रो।
घाम पनि धेरै भयो घाम पनि धेरै भयो, झन् गाह्रो हुन्छ त्यो तल।
भोक पनि लाग्यो, घाम पनि लाग्यो। अब खानु पऱ्यो, चटपटे बनाउनु पऱ्यो गाइज।
फेरि पहाडीमा गएपछि चिसो हुन्छ।
कालो के भएको छैन भने चाहिँ आउने बित्तिकै सुतिहाल्छ गाइज। यहाँ सरोज यहाँ ड्राई पिकनिक गर्दैछौँ। सो हामी खाँदैछौँ यहाँ Kurkure, Lay's, current. All guys are food lover. उहाँ त फुडी बोय हुनुहुन्छ। फाइनली हामी चटपटे खाइसकेका छौँ। कालो हेर्न सक्नुहुन्छ बिन्दास।
सनबास लिँदैछ।
सो अब हामी यो प्याक गर्छौँ अनि हामी लान्छौँ होइन। अरू मान्छे जस्तो हामी फोहोर छोड्दैनौँ। यहाँ पछाडि हेर्न सक्नुहुन्छ यस्तो फोहोर पारेर छोडिदिएको छ। यो चाहिँ हामी सबै प्याकिङ गरेर अनि लान्छौँ प्लास्टिकमा। सो हामी खाजा खाइसकेको छौँ, रेस्ट गरिसक्यौँ। अब हामी लाग्नलाई चाहिँ रेडी हुँदैछौँ। कालु is ready.
उता बाटोमा नाच्दिने।
सो हाम्रो यहाँ फोहोरहरू पनि सबै ब्यागमा प्याक भइसकेको छ। अब हामी जान्छौँ। यो पनि हामी ब्यागमा हाल्छौँ। टिस्यु चाहियो कसैलाई?
तल झर्दै आउनु कति टाढो
हेर्न सक्नुहुन्छ खाली बोतल है, खाली बोतल पनि ब्यागमा।
अनि यहाँ ब्याग हेर्नु फुल छ।
सो हामी वेस्ट जहाँ त्यहीँ फाल्दैनौँ, वेस्ट म्यानेजमेन्ट गर्छौँ। तपाईँहरू पनि केही खानेकुरा लिएर आउनुहुन्छ, खानुहोस्, फोहोरहरू चाहिँ लिएर जानु होला।
ए रेडी गर्दा अलिकति है, सर्ट चाहिँ राम्रो हुनु पर्यो है।
हजुर।
मस्त गगन में आज मैं आजाद हूँ पन।
खै के भन होइन। ल ल लट्ठी उठाऊ। सरोजलाई उखु लास्टै मन परेको अवस्था, तर मलाई खासै रसिलो चाहिँ लागेन। सो अघि एउटा खाइयो, अब चाहिँ नखाने। र सरोजले किन्दैछ, कालुले पैसा तिर्दैछ। कालु स्पोन्सर छ हौ पुरै। ल ठिक छ, तै पनि नखाने। यहाँ चाहिँ अलिक रेस्टिङ गर्ने ठाउँ रहेछ।
कहने लगे पलकों में रख ले थोड़ा चैन मिल जाएगा, तू इशारा कर दे।
गार्डन।
A few moments later.
हुन्न त्यतिको
अब थाक्यो।
सो हामी फर्किँदैछौँ फाइनल्ली। जानलाई 4 घन्टा लाग्यो, अहिले 1 घन्टा 51 मिनट भएको छ। अब हेरौँ तल पुग्दा कति समय टोटल हुन्छ। 7000 स्टेप्स जाने बेलामा पनि त्यति नै, जाने बेलामा 10,000 स्टेप्स पुगेको थियो, फर्किने बेलामा 7000 भएको छ। तल कति स्टेप हुन्छ हेरौँ। के छ रेबिका, कस्तो छ अवस्था? ठिक छ?
ठिक छ।
आउनु पर्ने।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
तल जाउँ न कालु, तल
उल्टाएर भएर पुगिसक्यो क्या।
मेरो खुट्टा पुग्दैन, 100% हो।
अच्छा कुकर यी पकाउनु र यी पकाउनु यी पकाउनु यहाँ
100% पुग्दैन खुट्टा।
ल
रुक वेट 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 वेट, चल ब्याग पकड त यहाँबाट।
बिस्तारै बिस्तारै,
रुक वेट वेट, समात्नुपर्छ समात्नुपर्छ। खुट्टा भेट्यो त भेटेन नि।
ठिक छ।
खतरा छ।
तान्जी रेबिका हो। ल हात ल ल
एकछिन त एकछिन।
खुट्टा अलिक कमजोर भएर मात्रै हो न कुद्थेँ म।
बिस्तारै बिस्तारै हात।
मेरो लाठी
ए होइन, यो समात्नु ल
ए ल त्यो यसमा भिडियो भइरहेछ।
भिडियो हेर ल सामान त्यसो भए।
ल तिमी तल जाँदै गर यसरी।
मोटो हुनु होला पुरै। यो दाइको लट्ठी हो, मेरो लट्ठी त्यहाँ छ।
चस्मा
तिमी क्यामेरा समात, क्यामेरा समात।
ए बिस्तारै बिस्तारै एकछिन एकछिन वेट, खुट्टा अहिले समाउनु गाह्रो भयो।
ठिक छ।
ठिक छ। यसमा त यताको यताको।
मैले सायद नटेकिकन सिधै खुट्टा तल राखेको थिएँ कि।
वाह क्या एडभेन्चरस है भाइ।
यहाँदेखि यसरी तल जाने।
हम यता देखाऊ कालु, हामी 2 मिनट जोगाउने चक्करमा 10 मिनट खर्च गरेको छ। वाह वाह। लाइफमा त्यही भएर सर्टकट लिनु हुँदैन कहिले पनि। सर्टकट अलि
ल बधाई छ त, सफलतापूर्वक तपाईँले अवतरण गर्नुभएको छ।
कति सर्टकट आइडिया हुन्छ
कसको आइडिया थियो यो? आइडिया कसको थियो?
त्यो केटाहरू नगएको हामी आउँछ नि यहाँदेखि।
तपाईँले हामी 10 मिनट ल।
अब 10 मिनट लाग्छ होला झर्नलाई, त्यति हो।
हाम्रो साथीहरू थाकिसक्नु भएको छ गाइज, हामी अलिअलि बिस्तारै हिँड्दैछौँ भनेको खै आज जामाचो हाइकिङमा कालुलाई धेरैले हेप्यो होइन, म हेर्न सक्नुहुन्छ आज फुल इनर्जी छ, फुल इनर्जी।
फुल इनर्जी छ यसले। ओले यहाँले ह्याङ फाल्छु म, यहीँदेखि तल हाम फालिदिन्छु म, पुरै फुल इनर्जीमा।
केही भएको छैन, 1% पनि थाकेको छैन केटा।
ऐसा लगा मेरा मजाक।
दौडेर गइदिन्छ अहिले। ल दौडिदेऊ त कालु, अलिकति दौडिदेऊ त।
दौड्दैन पुरै।
ल अनि सकिएन त नि हो, ल भयो भयो भयो, मारे सबैजनाले। फाइनल्ली हामी चाहिँ घुमेर आइसक्यौँ होइन। कति भयो भन्दाखेरि 2 घन्टा 30 मिनट लाग्यो, 10,200 स्टेप्स हिँड्यो गाइस।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
भयो ल।
लट्ठी चाहिँ मान्नु पर्ने
सरोजको मेहनत फेरो जान्छ। डबल ट्रेकिङ। ठिक छ?
ठिक छ। अब के हो त्यो हेर्नु त?
ए हेरिका पख पख फेरि भन के अरे,
अब के हो हेर्नु त यो?
के हो कालु?